NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्स्क्राइब गर्न।
तराई यतिबेला डुबानमा छ, पहाड पहिरोमा छ, बाटोहरू बन्द छन्, आफ्नै नदीहरू थुनिएका छन्। देशमा धनजनको ठूलो क्षति भइरहेको छ। यसको एउटा प्रमुख कारण हाम्रा नदीनालाहरूमा छिमेकी भारतले बाँधेका बाँधहरूद्वारा देशका नागरिकहरूले आपत्ति खेप्नु परिरहेको छ। अर्को ठूलो विडम्बना, बाँध बाँधेर बन्द गरिएका ढोकाहरूको साँचो दिल्लीलाई थमाएर चाहेको बेला ढोका खोल्न नपाउनु हामी नेपाली नागरिकका लागि ठूलो दुर्भाग्य बनेको छ। राज्यको यही ठूलो गल्तीप्रति नागरिकहरू आक्रोश पोखिरहेका छन्। सप्तकोशी र लक्ष्मणपुरसहित सीमा बाँधका ढोकाहरू भारतले नखोलिदिँदा दर्जनौं गाउँ डुबानमा परेका छन्, धेरैको मृत्यु भएको छ। कोशीको बहाव अझै बढेको छ। परराष्ट्र मन्त्री कृष्णबहादुर महराले भारतसँग सप्तकोशी र लक्ष्मणपुरसहित सीमा बाँधका ढोकाहरू खोल्न आग्रह गरे पनि अझै ढोका खोलिएका छैनन्। विकल्पविहीन बनेका देशका नागरिकहरू अन्तिम विकल्प खोज्दै थुनिएको नदीलाई निकास दिएर नागरिकको रक्षा गर्न कोशी ब्यारेजमा लगाइएका बाँधहरूमा बम हाल्न नेकपा महासचिव नेत्रविक्रम चन्द्र विप्लवलाई सामाजिक सञ्जाल फेसबुक मार्फत आग्रह गरिरहेका छन्। दीपक खड्का नाम भएका एक फेसबुककर्ताले आफ्नो फेसबुकमा लेखेका छन्, प्रिय कामरेड विप्लव, कोशी ब्यारेजमा एउटा शक्तिशाली बम प्रहार गरिदेऊ, जिन्दगीभर तिम्रो गुणगान गाएर बस्छु। कोशी ब्यारेजका ढोकाहरू बन्द गरेर उक्त ढोकाको साँचो दिल्लीलाई बुझाएको भन्दै तीव्र विरोध र आक्रोश पोख्दै बम हाल्न सुझाएका हुन्। परराष्ट्र मन्त्री महराले सप्तकोशी लगायतका बाँधका ढोकाहरू खोल्न आग्रह गर्दा पनि भारतले नसुनेपछि नागरिकहरूको रक्षा गर्न विकल्पको रूपमा बाँध भत्काउन विप्लवलाई हार गुहार गर्दै रक्षा गर्न माग गरेका छन्। भारतले लगाएका बाँधहरू भत्काउने समर्थनमा तपाईँ हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला।